हेरिहाल्नुभयो, 2 केजी 440 ग्रामको पनि रहेछ। त्यो चाहिँ मैले नछानिकन त्यो सर्लक्क उठाएर लिएर आएको। अहिले इटहरीमा ब्रोइलर कुखुराको भाउ रेट भन्नुहुन्छ भने त्यस्तै 180, 190, 200सम्म रहेको छ। अनि यसमा चाहिँ भनेको हामीले वेट बढाउने भिटामिन पनि दिइराखेका छौँ। अर्को भिटामिन हामी खुवाउँदैनौँ। र अब हेर्न सक्नुहुन्छ, म अर्को एउटा यो लगेर तपाईँहरूलाई वेट गरेर देखाउँछु है कति छ। मैले यो लिएर आएँ एउटा, अलिकति एक्लै छु है आज, त्यही भएर अलिकति अप्ठ्यारो भइरहेछ। त्यो पनि केही छैन, गर्नु पऱ्यो। हेर्न सक्नुहुन्छ, म सर्लक्क यहाँ राख्छु। यो 2 केजी 440, त्यही लगभग हाराहारी भनेको सबै नै एउटै एउटै रहेछ, एउटै एउटै नै रहेछ। अनि म फेरि अर्को लिएर तपाईँहरूलाई देखाउँछु है त्यो एउटा। अनि यसको लागि चाहिँ भनेको हामीले भिटामिनहरू, तपाईँहरू भिटामिन खुवाउनुहुन्छ भने पनि ठिक छ, त्यो भनेको राम्रै हो, तर अलिक बढी खर्चालु हुने भएकाले, भिटामिन महँगो पर्ने भएकाले यो चाहिँ अढाई के रहेछ, यो भाले हो, अढाईको रहेछ यो। अनि हामीले खुवाउने भिटामिन चाहिँ हेर्नुहुन्छ भने म तपाईँलाई देखाउँछु है। हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले खुवाउने भिटामिनहरू हो होइन। हामीले यहाँभन्दा बढी चाहिँ अरू भनेको त्यही गर्मी समयमा ग्लुकोजहरू दिन्छौँ। अनि हामीले खोरमा छर्किनको लागि भनेर चाहिँ यो एउटा यो खालको एउटा यसलाई चाहिँ पानीमा घोलेर अनि हामी खोरतिर छर्किन्छौँ, आफूतिर छर्किन्छौँ होइन। एउटा भनेको चाहिँ यो भइहाल्यो। एउटा यो ग्रोथ भनेको यो वेटको बढाउनको लागि भनेर चाहिँ हामीले 28 दिनदेखि नहुँदा पनि 1 महिनादेखि चाहिँ खुवाउनु पर्ने हुन्छ। यसले हामीले यो खुवाएका छौँ। त्यसपछि यो भइहाल्यो। त्यसपछि यो भनेको चाहिँ लिभर टोनिक, हामीले जुन दानाहरू परिवर्तन गर्छौँ नि, B1 B0देखि B1, B1देखि B2 खुवाउने बेलामा चाहिँ भनेको त्योभन्दा एक दिन अगाडि चाहिँ जतिबाट चाहिँ यो हामीले खुवाउनु पर्ने हुन्छ। यो चाहिँ भनेको बेला बेलामा दिइराख्नु पर्ने।